आदरणीय दर्शक महानुभावहरू, यतिखेर हामी कोशी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल कोशी अस्पतालको प्राङ्गणमा उभिएर बोलिरहेका छौँ। हामी आज फलोअप रिपोर्टमा छौँ। आजभन्दा 4-5 महिना अगाडि हामीले एउटा सामग्री, यसै अस्पतालको एउटा सामग्री हामीले प्रसारण गरेका थियौँ हाम्रो विराटनगर मार्फत। तर यो 4-5 महिना बितिसक्दाखेरि पनि जुन चिज हामीले प्रसारण गरेका थियौँ र प्रश्न सोधेका थियौँ र उहाँहरूले चाँडै हप्ता दिनभित्रमै यसको व्यवस्थापन हुन्छ भनेर बाचा गर्नुभएको थियो। आज 6 महिना बितिसकेछ। 6 महिना बित्दा समेत त्यो जस्ताको तस्तै छ। के हो आज तपाईँहरूलाई देखाउँछौँ हामी यहाँनिर। यो अस्पताल हो, यो कोशी अस्पताल, जुन कोशी प्रदेशकै सबैभन्दा ठुलो अस्पताल, नामको मात्रै ठुलो अस्पताल भनिन्छ। किनभनेदेखि कोशी अस्पताल आउँदाखेरि मानिसहरूले मुख खुम्च्याउनु पर्ने अवस्था आउँदछ, किनभने अस्पतालको व्यवस्थापनले गर्दाखेरि चाहिँ यो अस्पताल जहिले पनि विवादमा रहन्छ र उपचारका लागि होस् या हरेक कुराका लागि होस् विवादमै रहिरहेको छ। के छ यहाँको यो अस्पताल हो, ठ्याक्कै कोशी अस्पताल, यो गेट यहाँदेखि इन्ट्रेन्स गेट छ र यहाँदेखि अलिकति अगाडि हो, यतापट्टि आउनुलाई सानो थोरै फलोअप गरिदिनु होला। यो कोशी अस्पतालको गेटबाट 20 मिटर पनि छैन, यो 10 मिटरको दूरीमा यहाँ देख्न सक्नुहुन्छ। यो यसै अस्पतालबाट निस्किएको जुन टोयलेटबाट निस्किन्छ दिसा पिसा यहाँ ल्याएर खुल्ला रूपमा छोडिएको छ। यो आजदेखि होइन, विगत 6 महिनादेखि यसरी नै बाहिर ल्याएर छोडिएको छ। यसमा सम्बन्धित प्रशासनलाई पनि यसबारेमा जानकारी छ र महानगरपालिकाको सरसफाइ शाखालाई पनि यसबारेमा जानकारी छ। तर दुवै शाखाहरूले चाहिँ ध्यान नदिँदाखेरि चाहिँ यसरी मानिसहरूको उपचार गर्ने संस्थामा नै मानिसहरूको स्वास्थ्यसँग गम्भीर खेलबाड भएको छ। यसरी यहाँनिर उपचार गर्न आउने महानुभावहरूले चाहिँ यिनीहरू यो यसरी यो यहाँ अहिले यति धेरै गनाइरहेको छ। यो चिज यहाँ बाहिर हिँड्नेहरूले पनि महसुस गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, उहाँहरूले देख्न सक्नुहुन्छ। यतापट्टि आउनुहोस्। यो पहिले यहाँनिर यो जुन दिसा पिसाब भित्रबाट आउँथ्यो त्यो यहाँ पहिले यहाँ आएर यहाँ जम्मा हुन्थ्यो। अब यतापट्टिको पल चाहिँ उहाँहरूले बन्द गर्नुभएछ र अर्को यतापट्टि छ, यतापट्टि देखाउन चाहन्छु। यो यसरी खुल्ला रूपमा, जबकि सरकारले नै खुल्ला दिसा पिसाब गर्नु हुँदैन र दिसा पिसाब चाहिँ टोयलेटमै गएर गर्नुपर्छ भनेर चाहिँ देशैभरि खुल्ला दिसा पिसाब मुक्त क्षेत्रहरू घोषणा गर्दै हिँड्यो। तर अस्पताल जस्तो यस्तो गम्भीर ठाउँमा अस्पतालबाट निस्केको यसरी यो भलसरी निस्केको दिशा यसरी यहाँ बगिरहेको छ। यसतर्फ सम्बन्धित निकायले जानकार हुँदा हुँदै रहँदा रहँदै पनि यो कानमा तेल हालेर के नै हुन्छ र भनेर जस्तो गरेर यो काममा लापरवाही गरेको जस्तो देखिन्छ। किनभनेदेखि हामीले बारम्बार यस विषयमा समाचारहरू चाहिँ प्रकाशन गरेका छौँ, प्रसारण गरेका छौँ, उहाँहरूले हेर्नु पनि भएको छ, उहाँहरूलाई हामीले जानकारी पनि गराएका छौँ। हामीले यहाँका शाखा प्रमुखज्यूहरूलाई पनि जानकारी गराएका छौँ कि तपाईँहरूको अस्पताल बाहिर यसरी फोहोर निस्किरहेको छ, यसको व्यवस्थापन कहिले गर्ने भन्दा उहाँहरूले चाहिँ एक हप्ताभित्रमा यो व्यवस्थापन हुन्छ। यहाँनिर मानिसहरू यो पार्किङको लागि लट बनाइएको छ, यहाँ गाडीहरू पार्किङ भएको छ, मानिसहरू यहाँ आएर बस्नुहुन्छ। यसरी यहाँनिर यो बाहिर बस्दाखेरि चाहिँ यहाँ एकजना हुनुहुन्छ, यो कहिलेदेखि भएको सर, तपाईँलाई थाहा छ यसको?
लगभग यो 6 महिना 6 महिना अगाडिदेखि भएको छ।
अलिकति अगाडि आइदिनु न। तपाईँ के
म एम्बुलेन्स ड्राइभर बोल्दैछु।
6 महिनादेखि यस्तो छ,
6 महिनादेखि यस्तै बगेर पुरै यता आउँछ, एकदम पुरै गनाउँछ। हामी यहीँ बस्छौँ 24 घन्टा, पुरै गनाउँछ।
यहाँ बगेर यहाँसम्म आउँछ।
यहाँसम्म आउँछ बगेर पुरै।
यो अस्पताललाई थाहा छ कि थाहा छैन होला यसको बारेमा?
थाहा छ, हेर्छ, फेरि अलिक उताउति गर्छ, फेरि गइहाल्छ, केही मतलबै राख्दैन।
मतलब गर्दैन। यसको कारणले गर्दाखेरि के के समस्याहरू आउन सक्छ?
समस्या पुरै एकदम गनाउँछ नि, शरीरको स्वास्थ्यको लागि पुरै यो हुन्छ, हानिकारक हुन्छ।
के भन्न चाहनुहुन्छ सरसफाइ नगर्ने जुन कर्मचारी रहेका छन्, नगर्ने शाखा रहेको छ, के भन्न चाहनुहुन्छ?
भन्न के भन्नु, नराम्रो गरिरहेको छ नि। यस्तो हस्पिटल अगाडि मान्छे हिँड्ने बाटोमा यहाँ हामी 24 घन्टा बस्छु गाडी लिएर, यति गनाउँछ हामीलाई, कस्तो के भन्नु।
उहाँले भनिसक्नु भएको छ यहाँदेखि कहिलेकाहीँ यो धेरै भएर बगेर बाहिरसम्म पनि आउँछ। यति लापरवाही, यति लाचार छ यहाँको प्रशासन। यहाँनिर धेरैजना यहाँका प्रमुखहरू बदलिनु भयो होला, अस्पताल कहिले बदलिन सकेन। कोशी अस्पताल, कोशी अस्पतालको समस्या जहिले छ। एउटा स्वास्थ्यको क्षेत्रमा कोशी प्रदेशको लागि मेरुदण्ड नै रहेको छ कोशी अस्पताल। तर कोशी अस्पताल आउने मानिसहरू मनमा 4-5वटा प्रश्न र धेरै कुराहरू चाहिँ बोकेर जानुहुन्छ। किन भन्दाखेरि यहाँ अस्पताल बाहिरको यो समस्या एउटा छँदैछ, अस्पतालभित्र पनि अर्को समस्या छँदैछ, जहाँनिर चाहिँ समयमा डक्टर नआउने समस्या, समयमा उपचार नपाउने समस्या अर्को छँदैछ। यसको व्यवस्थापनलाई त्यो ठुलो चुनौती छँदैछ। त्यो हुँदाहुँदै पनि अस्पताल भित्री रूपमा त कमजोर छँदै थियो, अहिले बाहिरी रूपमा पनि यसरी खुलस्त।
दिशा पिसा बाहिर छोडिरहेको छ। यसतर्फ यहाँनिर अरू पनि हुनुहुन्छ होला। तपाईँलाई थाहा छ यो कहिलेदेखि बगिरहेको छ यो दिशा? तपाईँलाई अलि अगाडि आइदिनु न।
6 महिनामा एकचोटि बगिरहेको छ यहाँ, सधैँ यस्तै हुन्छ।
6 महिनादेखि बगिरहेको छ,
यस्तै हुन्छ सधैँ।
सधैँ यस्तै हुन्छ।
हप्तामा एकचोटि यस्तै हुन्छ, कहिले यता आउँछ गाडीहरूमा गनाउँछ पुरै।
यहाँसम्म आउँछ बगेर।
अँ, यहाँसम्म।
तपाईँको नाम भनिदिनु न।
त्यहाँ। मेरो नाम देव हो।
हजुरको घर चाहिँ विराटनगर, एम्बुलेन्स चालक हुनुहुन्छ।
विराटनगर।
उहाँहरूले जानकारी गराउनु भएको छ कहिलेकाहीँ चाहिँ यो धेरै भएको कारणले गर्दाखेरि बाहिर पनि आउँछ, उतापट्टिमा उहाँहरूले देखाइरहनु भएको छ, यतापट्टि पनि यहाँ बगिरहेको छ, यतापट्टि बगिरहेको छ। म प्रश्न गर्न चाहन्छु यस अस्पताल प्रशासनलाई, यसरी तपाईँहरू डक्टर हुनुहुन्छ, जसले चाहिँ यसरी फोहोर मैलामा बसेका झिँगाहरू लाग्यो भनेदेखि चाहिँ रोग लाग्छ, यसरी दिसा पिसालाई खुल्ला रूपमा छोड्नु हुँदैन, जसको कारणले गर्दाखेरि चाहिँ रोग लाग्छ, यसमा धेरैवटा कीटाणु हुन्छ भनेर तपाईँहरूले आफै भन्नुहुन्छ। र म अर्को प्रश्न गर्न चाहन्छु सम्बन्धित महानगरपालिकालाई, महानगरपालिकाको सरसफाइ शाखालाई, तपाईँहरू यति महिनासम्म पनि यसरी बाहिर दिसा पिसा छोड्दाखेरि चाहिँ के हेरेर बसिराख्नु भएको छ? तपाईँहरूले थोरै फोहोर बाहिर फ्याल्दाखेरि चाहिँ कारबाहीको पत्र काट्नुहुन्छ, तपाईँहरूले चाहिँ कारबाही गर्नुहुन्छ। बाहिर मानिसहरूले सर्वसाधारणले बाहिर फोहोर फ्याल्दाखेरि चाहिँ यत्रो अस्पतालले यत्रो गम्भीर त्रुटि गरिरहेको छ, तपाईँहरू आजसम्म कारबाही किन गर्न सकिराख्नु भएको छैन? यसलाई व्यवस्थापन गर्न किन गर्न सकिराख्नु भएको छैन? म विराटनगर महानगरपालिका सरसफाइ शाखालाई प्रश्न गर्न चाहन्छु कि यो किन सफाइ गर्न सकिरहनु भएको छैन या उहाँहरूलाई कारबाही किन गर्न सक्नु भएको छैन? तपाईँहरूलाई केले रोकिरहेको छ? एउटा पसलेले सामान बाहिर फ्याल्दा तपाईँहरू पत्र लिएर जानुहुन्छ, कारबाही गर्नुहुन्छ भनेदेखि अस्पताललाई कारबाही गर्न किन सक्नुहुन्न? हामी अन्य व्यक्तिहरूसँग पनि प्रतिक्रिया लिने प्रयासमा छौँ, उहाँहरूसँग सोध्ने प्रयासमा छौँ कि यो कहिलेदेखि चाहिँ हेर्नुहोस् यहाँ झिँगा भन्किरहेको छ, यहाँ नजिकै होटल छ, अगाडि यहाँ मानिसहरू अहिले भर्खर बसिराख्नु भएको थियो, यहाँ खाजा खानुहुँदै थियो, यहीँ भर्खरै नजिकै उहाँहरूलाई जानकारी पनि नभएर होला यहाँ अहिले यति धेरै दुर्गन्ध आइरहेको छ। मेरो क्यामेरा पर्सनले त मुखमा मास्क लगाइरहनु भएको छ, मैले मुखमा मास्क लाउन पनि सकिरहेको छैन। यसको यो स्मेल म गरिरहेको छु, तपाईँहरू महसुस गर्न सक्नुहुन्छ। तपाईँहरू कोशी अस्पताल आउनुभयो र गेट अगाडिबाट हिँड्नु भने सहजै महसुस गर्न सक्नुहुन्छ कि यहाँ कति धेरै फोहोर छ र कति धेरै त्रुटि छ। यो हेर्दा पनि घिन लाग्ने चिज जस्तो देखिन्छ। हेर्दैखेरि यो दिशा खुल्ला रूपमा यसरी ढलसरी बगिरहेको छ। सम्बन्धित निकाय यसतर्फ गम्भीर हुन जरुरी छ। क्यामेरामा करण बास्तोलाका साथ सन्तोष बास्तोला, विराटनगर।
मात्र प्रिमियर नेक्स्ट 500 डीले दिन्छ तपाईँको निर्माणलाई पूर्ण सुरक्षा, भरोसा, नयाँ युग निर्माणको।